यी हुन् खोटाङका मविन्द्र राई अनि यी राजधानीको चाबहिल घर भएकी भवानी कुँवर। खाना बनाउन एकले अर्कोलाई गरेको सहयोग देख्दा लाग्ला पक्कै पनि यी श्रीमान श्रीमती नै होलान्। तर भवानी र मविन्द्र बीच न रगतको नै नाता छ, न यी दुई बीच 2 महिना पहिले कतै भेट नै भएको थियो। तर यी दुवैको सपना भने एउटै छ, रोजगारी गर्न जापान जाने। त्यही सपनाले यी दुईको भेट हुन्छ राजधानीमा रहेको एक जापानिज भाषा सेन्टरमा। जापानिज भाषा सिकाइने र बस्ने होस्टलको समेत व्यवस्था भएको यो सेन्टरमा बसेका यी दुवैको दैनिकी अहिले फेरिएको छ। जापान सपनाले फेरिएको दैनिकी, डलरको कथाको छैठौं श्रृङ्खला। पहिलोपल्ट मलेसिया जाँदा मेन पावरबाट ठगिएका थिए मविन्द्र। त्यसमाथि आउटसोर्सिङ कम्पनीमा परे। 6 वर्ष मलेसिया बसे पनि मविन्द्रले पैसा भने खासै कमाउन सकेनन्। गएको ऋण तिर्दै र घर परिवारको कर्जो टार्दा टार्दै मविन्द्रको 6 वर्ष बित्यो, तर हात लाग्यो शून्य जस्तै भयो। त्यसपछि फेरि उनमा विदेश जाने सोच पलायो र त्यो सोच जापान गएर साकार पार्न उनी विगत 2 महिनादेखि जापानिज भाषा पढिरहेका छन्, जसले उनको दैनिकी बदलिएको छ।
時は音楽を聴きません。彼は働きながら大学で勉強しています。
तर हामीलाई चाहिँ कस्तो एकदम राम्रो छ काम भनेर लाउनु भयो। तर हामी चाहिँ कन्ट्र्याक्टमा परेर चाहिँ हाम्रो बेसिक स्यालेरी चाहिँ कटौती भएर चाहिँ 481मा चाहिँ त्यसमा पनि माइनस भएर चाहिँ हाम्रो 395 बेसिक स्यालेरी थाप्थ्यो। अनि खासै राम्रो चाहिँ थिएन। गएको पैसाहरू चाहिँ फिर्ता भयो। यसो घर परिवारमा खर्चहरू गर्दै सीमित भयो।
मविन्द्रको भोगाईले खाडी मुलुकमा खासै कमाई हुने देखेन। त्यसमाथि मलेसियामा सिकेको सिप पनि नेपालमा त्यति प्रयोगमा आएन। बरु राम्रोसँग भाषा सिकेर गए जापानमा राम्रो कमाई हुने देखेपछि उनी दिन रात नभनी जापान जाने तयारीमा जुटेका छन्। र जापान जाने मात्र उनको सपना छैन, भोलि जापान गएर त्यहाँ सिकेको सिपलाई नेपालमै प्रयोग गरेर केही गर्ने योजना पनि छ।
साउदी, कतार होइन, मलेसियातिर जाँदाखेरि चाहिँ अब कमाइ पनि सीमित होइन। अब त्यहाँ काम गरेको जुन त्यहाँ गएर काम गरिन्छ, तर नेपालमा त्यो कामहरूलाई चाहिँ हामीले सदुपयोग चाहिँ गर्न सकिएन कि। तर जापानमा अब पढेर अब होइन राम्रो तरिकाबाट भाषा सिकेर गयो भने जापानमा त अब अहिले विश्वकै अगाडि छ नि त होइन, टेक्नोलोजीमा पनि। अब जापानमा अब हामी कृषिमा गएर त्यहाँ कृषि कामहरू सिकेर होइन, त्यो कुराहरूलाई सिकेर नेपालमा आएर होइन केही कृषिकै बारेमा अब गाउँघरमा होइन आफू पनि गर्ने र अरूलाई पनि सिकाउने योजनामा चाहिँ जाने तयारीमा हो।
कोनिचिवा, वाताशी नो नामाए भवानी कुँवर देश।
काठमाडौँको चाबहिल घर भएकी यी भवानी कुँवरको जापान मोह र मेहनत बडो रोचक छ। भवानीको घर र भाषा सिक्ने ठाउँ बीचको दूरी गाडीमा करिबन 1 घन्टा भए पनि भाषा सिकेर जसरी पनि जापान जाने उनको सपनाले विगत 3 महिनादेखि परिवारसँग भवानीको भेट निकै पातलिएको छ। केही समय परिवारभन्दा अलि पर भएकी छिन् उनी। भवानी पनि मविन्द्र जस्तै होस्टल नै बसेर जापानिज भाषा पढिरहेकी छिन्। उनको दैनिकी पनि फेरिएको छ। बिहान सबेरै उठेर सरसफाई गर्ने, त्यसपछि एक कप कालो चिया खाएर पिटी गर्ने, अनि कक्षामा जाने, पढेर फर्किएपछि खाना बनाएर खाने, अनि फेरि पढ्न बस्ने।
私は
बीचबीचमा केही क्षणको विश्राम बाहेक पढ्ने श्रृङ्खला भने निरन्तर चलिरहन्छ।
बिहान 5 बजे उठ्छौँ, त्यसपछि हातमुख धोएर अनि 6 बजीदेखि हाम्रो पिटी हुन्छ। 6 बजीदेखि 7 बजीसम्म पिटी खेलिसकेर त्यसपछि चिया सिया खाइन्छ। अनि सेन्सेको 1 घन्टा ब्रिफिङ सुनिन्छ। अनि त्यसपछि खाना बनाइन्छ। खानासाना बनाएर अनि 10 बजे खाना खाएर रेडी भइसक्छौँ खाने। अनि त्यसपछि 12 बजीदेखि क्लास सुरु हुन्छ। 12 बजीदेखि 4 बजीसम्म क्लास बस्छौँ। अनि त्यसपछि क्लास सकेपछि फेरि हामी खाजासाजा खान्छौँ। अनि अब खाना पकाउने पनि अब हाम्रो पालो सिस्टम हुन्छ। पालो पालो छ भने पालोमा बनाउँछौँ, छैन भने त्यसपछि हामी पढ्न बस्छौँ। साथीहरूसँग सबै मिलेर बस्दा पढ्दा एकदम धेरै नजानेको कुराहरू सिकिँदो रहेछ।
बस्ने सुविधा समेत दिएको राजधानीको एक भाषा केन्द्रमा उनीहरू मासिक 8,000 बुझाउँछन्।
जहाँ त्यो 8,000 भित्र पढेको महिनावारी शुल्क र बस्ने व्यवस्था गरिएको छ भने भाषा सिक्न बसेका विद्यार्थीले खानाको खर्च आफै बेहोर्नुपर्छ।
मिहिनेत चाहिँ अति नै गर्नुपर्छ होइन, किनभने अर्काको भाषा हो होइन। अब हामी अब कहिले आएर जापानिज भाषा पढ्नु पर्दाखेरि मिहिनेत चाहिँ गर्नै पर्छ।
कति घन्टा पढ्नुहुन्छ?
अब घन्टा त अब हामीले त यहाँ होस्टेलमा त अब 12 घन्टै पढिरहेको छौँ होइन, त्यो पनि टाइम टेबल अनुसार, तर मिहिनेत चाहिँ गर्नै पर्छ। नेपालमा त अब भाषा पढाउने अब स्कुलहरू धेरै छन् होइन। अब मान्छेहरूले N5 level एउटा मिनानो मिहङको किताब सबैले पढेको छ होइन, यो काठमाडौँमादेखि धरान पोखरातिर पढेको छ, तर त्यसले चाहिँ नपुग्ने जस्तो लाग्छ कि मलाई चाहिँ। तर N4 लेभलै पढ्नुपर्छ जस्तो लाग्छ, किनभने मिनानो मिहङको 25 लेसन भनेको N5 लेभलमा चाहिँ साधारण कुराहरू मात्रै भएको कारणले गर्दाखेरि अब यो अप्रिल महिनाको भिसालाई चाहिँ N4 लेभलकै पढाइ चाहिँ जरुरी छ जस्तो लाग्छ।
कामदार लिने विषयमा नेपाल र जापान बीच छलफल मात्र चलिरहेकाले जापान रोजगारी यो मोडालिटीको हुन्छ भनेर अहिले नै भन्न सक्ने अवस्था छैन। तर एउटा कुरा चाहिँ के प्रष्ट छ भने जापानमा काम गर्न अनिवार्य रूपमा एउटा तहको जापानिज भाषा जानेकै हुनुपर्छ।
जापान जानको लागि भाषा मात्र सिकेर मात्र नहुने रहेछ होइन, यसमा व्यवहारहरू धेरै इम्पोर्टेन्ट रहेछ। अब हामी नेपालीहरूलाई अब होइन हरेक कुराहरू चाहिँ गर्नु चाहिँ होइन सिक्नै पर्ने रहेछ। जस्तो कि खाना पकाउनुदेखि लिएर अब खाना पकाएर खाने, सरसफाइ गर्ने, आफू सुतेको बेडहरू सरसफाइ गर्ने होइन, अनि मानिसहरूसँग बोल्ने, अनि हिँड्ने, अनि कस्तो मानिसहरूसँग कस्तो कुन तरिकाबाट बोल्ने, त्यो कुराहरू पनि सिक्नुपर्ने रहेछ।
चुओ युनिभर्सिटी र पर्सोल रिसर्च एन्ड कन्सल्टिङले संयुक्त रूपमा गरेको एउटा सर्वेक्षणले जापानमा सन् 2030 भित्रमा 64 लाखभन्दा बढी कामदारको अभाव हुने देखिएको थियो। सोही सर्वेक्षणलाई आधार मान्दै जापानले विदेशी कामदारको अभाव टार्न आगामी 5 वर्षमा झन्डै 3,45,000 विदेशी कामदार भित्र्याउने योजना बनाएको छ। जापानले नेपालसँगै चीन, Vietnam, Indonesia, Philippines, Cambodia, Thailand, Myanmar र मङ्गोलियाबाट कामदार लिने जनाएको छ। जापानले 14वटा औद्योगिक क्षेत्रमा कामदार लिने जनाइसकेको छ। उसले कृषि, माछा पालन, खाना र पेय पदार्थ, खाद्य सम्बन्धी सप्लाई चेनहरू, होटल रेस्टुरेन्ट, केयर गिभर, इलेक्ट्रोनिक्स, भवन निर्माण, मेसिनरी पार्ट्स, सार्वजनिक निर्माण, टुल्स, पानी जहाज निर्माण, सवारी साधन मर्मत, हवाई उड्डयन र विमानस्थल सरसफाइका क्षेत्रमा विदेशी कामदार लिने उल्लेख गरेको छ। वैदेशिक रोजगार सोचे जस्तो कहाँ सजिलो छ र? झन् नेपाली चेलीका निम्ति त वैदेशिक रोजगार दुःखै दुःखको सागर। त्यसमाथि भवानी त एक अविवाहित चेली। तर राम्रो गन्तव्य जाने भवानीको आत्मविश्वास, परिवारको साथ अनि भाषा सिकाइप्रतिको उनको लगावले ती सबै मान्यतालाई तोडेर उनी अघि बढिरहेकी छिन्।
दुःख त हुन्छ नि, दुःख नगरी सुख त हुन्न होइन। अब दुःख त गर्नै पर्छ, तर हो जापानमा पनि दुःख छ, दुःख गरे अनुसार अब फल पनि त मिठै हुन्छ भन्ने सोच छ। अरू देश जानलाई होइन, जापान भन्ने एकदमै लेडिजहरूको लागि एकदम सेफ कन्ट्री हो। त्यसैले जापानमा त्यस्तो केही हुन्न, सबै अब साथीहरू पनि जापान गइरहेको छ, एकदमै राम्रो हुन्छ भन्नुभएको छ साथीहरूले नि। त्यही भएर घर फ्यामिलीले त्यस्तो केही पनि भन्नुभएको छैन, जापान जाँदा एकदम राम्रो हुन्छ भन्नुभएको छ, सबैले सपोर्ट गर्नुभएको छ। दलालहरूको पछि लागेर खाडी मुलुक गएर महिनामा 20-25 हजार कमाउनुभन्दा बरु यहाँ जापान जानको लागि चाहिँ अब हामीले +2 लेभल यति धेरैले पढ्नुपर्छ भन्ने छैन कि आफूले मिहिनेत गरेर भाषा पढ्नुभयो भने जापान जान सकिन्छ। तर अरू देश जानुभन्दा जापान एकदमै लेडिजहरूको लागि चाहिँ एकदम सेफ कन्ट्री भएकोले अरू ठाउँ जानुभन्दा जापान जानु एकदम राम्रो छ। त्यही भएर आफूले मिहिनेत गरौँ, अब म पढेकै छैन भनेर नबसौँ, नपढे पनि हामीले मिहिनेत म भाषा सिक्छु पढ्छु भन्यो भने चाहिँ हुँदो रहेछ भन्न चाहन्छु उहाँहरूलाई। भाषा चाहिँ सिकौँ, मिहिनेत गरौँ, पढौँ, त्यस्तो गर्नुभयो भने जापान जान सकिन्छ।
जापानमा विदेशी कामदारका लागि रहेका विभिन्न अवसरका क्षेत्रमध्ये एक कृषि पनि हो। भवानी पनि जापानमा कृषि क्षेत्रमा काम गर्ने र त्यहाँ सिकेको सिपलाई नेपाल फर्किएपछि पनि प्रयोगमा ल्याउने सपना देख्दै जापानिज भाषा सिकिरहेकी छिन्।
एग्रिकल्चरमा चाहिँ कस्तो हुन्छ भने अब जापानमा त लेडिजहरूको लागि खासै गाह्रो हुन्न भन्नुभएको छ सेन्सेहरूले। अनि अब अरू काम पनि त्यति उयो छैन। अनि केयर गिभर छ, केयर गिभरको लागि पनि हामीले त्यो केयर गिभर बुक पढेर गयो भने झन् राम्रो हुन्छ। तर म चाहिँ एग्रिकल्चरमा जानलाई, एग्रिकल्चरमा गयो भने उहाँ सिकेको कुराहरू चाहिँ नेपालमा आएर केही गरिन्छ भन्ने हिसाबले चाहिँ एग्रिकल्चरमा जान लागेको हो।
वैदेशिक रोजगार, अझ त्यसमा पनि राम्रो काम र आकर्षक दाम पाइने गन्तव्यप्रति नेपालीको आकर्षण कस्तो छ भन्ने एक ज्वलन्त उदाहरण मात्र हुन् यी भवानी र मविन्द्र, जसको हरेक धड्कनमा जापान दौडेको छ, जसले हरेक दिन उठेदेखि जापान देख्छन् राति सुत्नु अघिसम्म।